पार्टीको एउटा वफादार कार्यकर्ता हुँ, नेकपाको एउटा निष्ठावान सिपाही हुँ। देशभक्त नागरिकको हैसियतले यो देशभक्त समाजवादी सरकार जसको नेतृत्व सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले गर्नुभएको छ, उहाँको देशभक्तिपूर्ण अडान, उहाँको विचार, उहाँको कार्यशैली, उहाँको भावना चाहना, उहाँले देश र जनताको निम्ति कन्ट्रिब्युसन गर्न जे जे काम गरिरहनु भएको छ त्यसलाई मुक्त कण्ठले तारिफ गर्नु हामी कार्यकर्ताको एउटा दायित्व पनि हो जस्तो मलाई लाग्छ। मैले आफ्नो पार्टी र नेतृत्वप्रतिको धर्म निर्वाह गरेको हो। तपाईँले जहाँसम्म प्रवक्ता भन्नुभयो, कवच कुण्डल लगाएर कर्णले जस्तो मैदानमा ओर्लिनुपर्छ भन्ने पनि जरुरी छैन। हर कसैले पार्टीको डिफेन्स गर्न, पार्टीका सकारात्मक कामको बचाउ गर्न र पार्टी विरुद्ध चलाइएका अनर्गल गोएबल्स प्रचारहरूको प्रतिकार गर्न मैदानमा मसक्कै उत्रिनुपर्छ।
रवि लामिछानेजीको विचाराधीन मुद्दाबाट उहाँको पोलिटिकल लाइफको जीवनको भाग्य र भविष्यको फैसला हुँदैछ, यो भन्न खोज्नु भयो होला तपाईँले। रसियाको राजनीति र मौसमको ठेगान छैन भन्थे विज्ञहरू, खास गरी अमेरिकन एक्सपर्टहरू। अहिले नेपालको राजनीति र मौसमको भरै छैन। अझ वर्षायाममा त अदली बदली हुन्छ, एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ, अझ भदौतिर त घाम पानी दुवै हुन्छ। अहिले ब्याक टु ब्याक हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बीचमा भेटवार्ता भइरहेको, लामो लामो छलफल भइरहेको र भित्रभित्रै कुनै खिर वा खिचडी पाकिरहेको भन्ने समाचार बाक्लै आएको छ। तपाईँले बुझ्नुपर्ने हुन्छ। हुन त विलियम सेक्सपियरले "Everything is possible in love and war" भन्नुभएको थियो, एज वेल पोलिटिक्स भन्नुपर्छ, "Nothing is impossible." मेरो भनाइको मतलब के हो भने, हुन त अहिले तपाईँसँग मैले कुराकानी गरिरहँदा पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यू र प्रचण्डको बीचमा छलफल भएर फेरि नयाँ तरिका अपनाउने विषयमा निष्कर्षमा पुगेको हो कि प्रोसेस हुँदैछ, त्यसमा आलो पालो सिस्टम अपनाइँदैछ, केपी शर्मा ओलीज्यूलाई प्राइम मिनिस्टर स्वीकार्ने कुरा हुँदैछ। पहिला पनि एकता भएकै हो। प्रचण्डज्यूको चरम महत्वाकांक्षाले त्यो एकता भाँडियो। त्यो एकता भाँडिँदाखेरि कम्युनिस्ट आन्दोलनलाई, समाजवादी आन्दोलनलाई व्यापक धक्का लागेकै हो। अझ प्रचण्डजीको महत्वाकांक्षा चाहिँ 5 वर्ष म प्रधानमन्त्री खाइदिन्छु भन्ने खालको बढ्यो। चुवा बिल्लीको खेलमा कहिले काङ्ग्रेस उपयोग गर्ने, कहिले एमाले उपयोग गर्ने, दुनु सोझाइरहने प्रचण्ड प्रवृत्ति। यसको कारण पनि ठुला दल हैरान भएको अवस्था हो। अब प्रचण्डजीलाई सुमेरु मानेर गणेश परिक्रमा गर्न हामी त सक्दैनौँ। प्रचण्डजीलाई सत्ता चाहिनुको कारण शक्ति मात्रै होइन, सङ्गीन मुद्दाहरू छन्। अहिले उहाँ विचलित हुनुभयो, लक्ष्यबाट पच्युत हुनुभयो र उहाँको लागि सत्ता नै सब थोक। उहाँको लागि सत्ता सुन्दरीको मोह यति धेरै भयो कि उहाँ त्यसमा वशीभूत हुनुभयो, देश जनता विकास समृद्धिको एजेन्डा भुल्नुभयो। धन्न अहिले नेकपा एमालेको कारण अलिकति ट्र्याकमा आएको हो। भोलि जोतारा छिनाएर अगाडि बढ्न बेर छैन। राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै रवि लामिछाने, रवि लामिछाने भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी, चिसो भनेकै कोकाकोला, रवि लामिछाने भनेकै रास्वपा भने जस्तो स्थिति छ। स्वर्णिमजी अलि पछि आउनुभयो, बौद्धिक व्यक्ति हुनुहुन्छ, उहाँको घन्टी पनि बेला बेलामा बज्ला। मुकुलजी भनेको रवि लामिछानेजीको भेटरान सहयोगीको रूपमा चिनिनु भएको, रवि लामिछानेजीको माउथ स्पिकर जस्तो र उहाँको बेग्लै कुनै त्यस्तो विशिष्ट अस्तित्व राजनीतिमा थिएन। मन पराएको कुनै महिलालाई सांसद बनाउन गणेशजीको नाम काटियो अरे, मैले सुने त्यो हो। उहाँको पार्टीको विषयमा, उहाँका आन्तरिक झगडाको विषयमा पब्लिकलाई चासो छैन, हुनु पनि हुँदैन। तर रक्षान चलाएर मुखमा छिट्टा, जोरीपारी हँसाउने, जग हँसाउने काम मुकुलजीले गर्नुभयो। केपी शर्मा ओलीज्यू अहिले मुलुकको नितान्त अपरिहार्य आवश्यकता हो। राष्ट्रियताको सवालमा, सुशासनको सवालमा, विकासको सवालमा केपी शर्मा ओलीज्यूको सरकार अहिलेको आवश्यकता बनेको हुनाले उहाँलाई प्रधानमन्त्री मान्ने शर्तमा सिराबाट छलफल गरौँ। काङ्ग्रेस त पानी बिनाको माछा जस्तो हुँदो रहेछ, सत्ता बिना छटपट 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 गरिरहेको अवस्था छ। अब महान्यायाधिवक्ताज्यूले अहिले पावरलाई सही तरिकाले प्रयोग गर्नु भएको छ कि मिसयुज भन्ने कुरा आइरहेछ। अहिले राष्ट्रिय परिचय पत्रको कुरा आयो। तपाईँले कतिवटा परिचय पत्र बोकेर हिँड्ने क्या? नेसनल आइडेन्टिटी कार्ड। आज रवि लामिछानेजीले पनि सदनमा बोल्नु भएको छ, यो कुरा मैले उहिलेदेखि उठाएको। नागरिकता, ड्राइभिङ लाइसेन्स, अनि त्यसपछि निर्वाचन कार्ड, अब राष्ट्रिय परिचय पत्र, नेपालको गोप्य सूचना विदेशीहरू समक्ष पुर्याउनको लागि पनि यो प्रपञ्च हो। किन चाहियो तपाईँको तीन पुस्ते डिटेल्स? राष्ट्रिय परिचय पत्रमा तपाईँले दौरा सुरुवाल कोट लगाएको, ढाका टोपी लगाएको फोटो हुनु नहुने किन?
अनि महिलाले गुन्यु चोली सिन्दुर लगाएको फोटो हुनु नहुने किन? अङ्गीकृत र वंशजको स्ट्याटस एउटै बनाउन खोजेको होइन र? राष्ट्रिय परिचय पत्र मार्फत नागरिकता हुँदा तपाईँ अङ्गीकृत हो कि वंशज थाहा हुन्थ्यो। राष्ट्रिय परिचय पत्रले त त्यो नामेट गर्ने हो। नागरिकतामा केही अपूर्णता भए थपौँ, त्यहाँ थप्नुपर्ने चिज भए। नागरिकता नै तपाईँको नेसनल आइडेन्टिटी कार्ड हो। यो पश्चिमा हावा चल्यो, कतिपय ठेकदार कम्पनीले यो मार्फत अरबौं कमाउने सपना पनि देखे होलान्, तर नागरिकले साफ दुःख पाए नि त। बुढाबुढी, बाबै आमैहरू, ती गाउँका निरीह मान्छे सरकारी अफिस देख्न साथ सातो जान्छ तिनीहरूको। अब उनीहरू घन्टौँसम्म यो गर्मीमा, भोलि जाडो मौसम आउला, जाडोमा उभिएर सामाजिक सुरक्षा भत्ता लिन यत्रो दुःख गर्नुपर्ने, यो कसको यो कुख्यात बुद्धि हो? किन चाहियो राष्ट्रिय परिचय पत्र? तपाईँसँग नागरिकता छ भने हुँदैन? कतिवटा कार्ड चाहिने?
मिसन र भन्ने किताब तपाईँले पढ्नुभएको होला। आरके यादवको किताबमा।